नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज आशाका किरण डट कमको विशेष प्रस्तुतिका साथ म बुद्ध प्रकाश स्कुलमा आइपुगेको छु। आज बुद्ध प्रकाश स्कुलका डाइरेक्टर एवं प्रिन्सिपल अशोक कुमार दाहालको बिचमा केही कुरा गरौँ भनेर म उहाँको स्कुलमा उपस्थित भएको छु। अशोक सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्तता बढेको छ सर?
अहिले चाहिँ अब फाइनल टर्म इक्जाम सकिएको छ र हामी रिजल्ट प्रिपरेसनमा छौँ र हाम्रो चाहिँ यही 29 गते चाहिँ रिजल्ट पब्लिकेसन पनि हुँदैछ।
स्कुलको लोकेसन बताइदिनुहोस् न सर।
स्कुल आउन म चाहिँ प्रायः जसो प्यारेन्ट्सहरूलाई दुईवटा लोकेसन दिने गरेको छु। एउटा लोकेसन चाहिँ उता बौद्धबाट आउनुभयो भने जोरपाटी चोकबाट अलिकति ओह्रालो र सामान्यतः मान्छेले चिन्ने भनेको लामा पेट्रोल पम्प, लामा पेट्रोल पम्पबाट अलिकति ओह्रालो झर्दाखेरि चाहिँ शङ्करपुर हस्पिटल छ र त्यहीसँग जोडिएको बिल्डिङ नै हो। र शङ्करापुर हस्पिटलको दक्षिणपट्टि जानुभयो भने चाहिँ हाम्रो होस्टलको ग्राउन्ड र स्कुलको पनि पश्चिमपट्टिको भाग चाहिँ ठ्याक्कै चाहिँ छोएकै छ।
जस्तो यो
र मैले अलिकति रोकेँ सरलाई, यो त पश्चिमबाट आउँदाखेरिको भयो लोकेसन। अब पूर्वबाट आउँदाखेरि चाहिँ जो थलीबाट आउनुहुन्छ प्यारेन्ट्सहरू, थलीबाट आउने प्यारेन्ट्सहरूको लागि चाहिँ लोकेसन त्यति गाह्रो छैन, किनभने नारायणटार चोक हामी भन्छौँ। नारायणटार चोकबाट चाहिँ अलिकति मात्रै अगाडि बढेपछि हाम्रो बुद्ध प्रकाश स्कुल आउँछ।
जस्तो यो अब एडमिसनको टाइम पनि आइरहेको छ, सयौँ स्कुलहरू छन् हाम्रो नगरपालिकामा अथवा काठमाडौँमा त हजारौँ स्कुलहरू छन्, त्यो बिचमा बुद्ध प्रकाश नै अभिभावकले किन रोज्नुपर्ने?
धेरैले यही क्वेसन सोध्नुहुन्छ र यसको म एउटा जवाफ यहाँलाई दिन चाहन्छु। पुरानो ढङ्गले चलेका स्कुलहरू धेरै छन् र ती पुरानो ढङ्गले चलेका स्कुलहरूमा दुईवटा कुरालाई अलिकति ध्यान दिएको पाइन्छ। एउटा त भाषा हो, अर्को चाहिँ गणित हो। तर बुद्ध प्रकाश स्कुल किन रोज्ने भन्दा हामी भाषा र गणितलाई मात्रै एड्रेस गर्दैनौँ। हाम्रो विद्यालयले चाहिँ जो बच्चाहरू खेलकुदमा अगाडि बढ्न चाहन्छन् त्यस्ता बच्चाहरूको लागि पनि हाम्रो खेलकुदका लागि प्रशस्तै किसिमका हामीसँग चाहिँ खेल्ने चिजहरू छन्। जस्तो मानौँ न, देशमै नाम कहलिएको हामीसँग उसु छ है। त्यसै गरेर अहिले बच्चाहरू बास्केटबलमा पनि एकदमै चाहिँ लालायित भएको हुनाले हामीले बास्केटबलको टुर्नामेन्टका पनि हामीले योजनाहरू गरिरहेका छौँ र हप्तामा 2 दिनदेखि लिएर 3 दिन हामी बास्केटबल पनि खेलाउँछौँ। यो त भयो गेमका कुराहरू भए। अब सङ्गीतका कुरा गर्नुहुन्छ भने पनि हामीसँग राष्ट्रिय कलाकारहरूले नै हामीलाई सङ्गीत सिकाउनुहुन्छ यहाँ बच्चाहरूको लागि है। त्यस्तै गरेर डान्स पनि राष्ट्रिय लेभलका डान्सरहरूले पनि डान्सहरू सिकाउनुहुन्छ भने अब पेन्टिङको पनि जमाना छ। हेर्नुहोस्, एउटा पेन्टिङ चाहिँ 2 लाख 3 लाख रुपियाँसम्म पनि बिक्री हुन्छ भने हामीसँग टप लेभलका पेन्टरहरू पनि हुनुहुन्छ र त्यस्ता टिचर्सहरूले चाहिँ हामीले कोच गर्नुहुन्छ। र अन्य कुरा सानो लेभलको कुरा गर्नुहुन्छ भने मन्टेसरी लेभलका स्कुलहरू जस्ता छन् त्योभन्दा पनि राम्रो तरिकाको गुणस्तरीय शिक्षा खेल्ने विधि सहित चाहिँ हामीले चाहिँ त्यो पनि सुविधा दिएको हुनाले चाहिँ म चाहिँ के भन्छु भने बुद्ध प्रकाश स्कुल तपाईँले रोज्नुभयो भने तपाईँलाई नाफै हुन्छ, यसमा तपाईँले कुनै पनि गुनासो गर्नुपर्ने आवश्यकता छैन।
जस्तो यो अहिले एडमिसनको टाइम पनि लागिरहेको छैन, अभिभावकहरू अलिकति कुन स्कुल रोज्ने भनेर पनि भड्किरहनु भएको छ होइन। अब प्यारेन्ट्समा कस्तो स्कुल रोज्ने भन्ने त्यो चेतनाको अभाव पनि छ। तपाईँ एज अ प्रिन्सिपल के सुझाव दिन चाहनुहुन्छ त्यस्ता प्यारेन्ट्सको लागि?
यदि प्यारेन्ट्सहरूलाई त्यस्तो दोधार छ भने म त भन्छु ढुक्कसँगले हाम्रो स्कुलको गेट बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्लै रहन्छ र म एज अ प्रिन्सिपल यो विद्यालयभित्रै बस्ने मैले चाहिँ एउटा अठोट गरेको छु र गत वर्षदेखि नै म कन्टिन्यू रूपमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ प्यारेन्ट्सहरूको लागि चाहिँ मैले एउटा सेवा दिएको छु। र प्यारेन्ट्सहरूको लागि कतिपय प्यारेन्ट्सले यस्तो पनि गुनासो गर्नुभएको छ कि प्रिन्सिपलसँग भेटै हुँदैन, भेट भइहाले पनि कुरो सुन्नुहुन्न र मुस्किलले 2 देखि 3 मिनट बोल्न पाइन्छ भन्नुहुन्छ। तर म चाहिँ एज अ ट्रेनर पनि भएको नाताले 1 देखि 2 घन्टासम्म पनि प्यारेन्ट्सलाई मैले समय दिएको छु र त्यसको लागि उहाँहरूलाई मैले के पनि भन्ने गरेको छु भने ठिक छ, 10 to 4 यदि म अलिकति बिजी हुन्छु है र त्यस बेला मैले समय प्रशस्त दिन सक्दिनँ भने यहाँहरूलाई मैले बिहान 7 बजेको समय दिएको छु, 7 देखि 9 बजेभित्रमा आउनुहोस् या त 4 बजेदेखि 7 बजे बेलुकाको बिचमा आउनुहोस्। म यहाँहरूलाई जे जति तपाईँहरूका जिज्ञासा छन् त्यति मात्र होइन, पठन पाठन बाहेकका पनि अन्य जिज्ञासाहरू हुन सक्छन्, जस्तै एउटा प्यारेन्ट्सले कस्तो भूमिका खेल्नुपर्छ कक्षा के अरे चाहिँ घरमा, ती कुरा पनि म यहाँहरूलाई चाहिँ बताउने छु। र एउटा स्लो लर्नर्स विद्यार्थीलाई कसरी फास्ट लर्नर बनाउन सकिन्छ यी विधिहरू पनि म सिकाउने छु। त्यसो भएको हुनाले ढुक्क भएर त्यस्ता प्यारेन्ट्सहरू आउनुहोस् र मसँग भेट्नुहोस्, म यहाँहरूलाई खुसी बनाएर पठाउने जमर्को गर्नेछु।
जस्तो अहिलेसम्म न्यू बुद्ध प्रकाश स्कुलले होइन गरेका शैक्षिक उपलब्धिहरू, एसईका रिजल्टहरू कस्तो छन्, त्यसै गरी विभिन्न खेलको कुरा पनि अघि नै तपाईँले गर्नुभयो, के के खेलको कस्ता कस्ता पुरस्कारहरू जितेका छन् बुद्ध प्रकाशले, अलिकति स्मरण गर्नुहोस्।
हजुर, सबभन्दा पहिला त म पठन पाठनमै जान्छु। 2057 सालदेखि एसएलसीको रिजल्ट निकाल्न थालेको यस बुद्ध प्रकाश विद्यालयले। हुन चाहिँ म यो विद्यालयमा 2062 सालदेखि आएको हो र 2062 सालमा म आउँदाखेरि 29 जना विद्यार्थीले एसएलसी दिएका हुन् र त्यसबेला पनि उत्कृष्ट नै रिजल्ट थियो र रिजल्टलाई चाहिँ सर्वेक्षण गर्दाखेरि, इभ्यालुएसन गर्दाखेरि पहिलाको भन्दा अहिलेको रिजल्ट राम्रो भइरहेको छ र विद्यार्थीको सङ्ख्या पनि 29 जनाबाट हामीले 64 जनासम्म एसएलसी हामीले उतारेका छौँ। र गत वर्षदेखि त अब एसई भन्न थालियो र गत वर्ष पनि हाम्रा विद्यार्थी 50 जनाले एसई दिएका छन् र यसपालि पनि 46 जना विद्यार्थीले एसई दिइसकेका छन् र पोहोरभन्दा अगाडिको ब्याचले त यति राम्रो रिजल्ट निकालेको थियो कि मलाई लाग्छ यो भेगमा नै उत्कृष्ट रिजल्ट हो त्यो। अब यो त शैक्षिक पाटो भयो। अब यतापट्टि हामी लागौँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजतिर। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त बुद्ध प्रकाश भन्ने बित्तिकै अझ बाहिरका विद्यार्थीले न्यू बुद्ध भनेर चिन्छन्। न्यू बुद्ध भन्ने बित्तिकै उसुका खेलाडीले रङ्गशालामा हामी न्यू बुद्धको भन्ने बित्तिकै बाहिरका विद्यार्थी नखेल्ने भने अरे। भनेपछि बुद्ध प्रकाश उसुमा कति अगाडि छ यो त भन्नै पर्दैन। र हाम्रा विद्यार्थीहरू चाइनामा गेम खेलेर आइसकेका छन्, कोरियामा गेम खेलेर आइसकेका छन्, जापान पुगिसकेका छन्, दुबई पुगिसकेका छन्। यसरी नै हेर्दाखेरि एक दर्जन जति देश चाहिँ हाम्रा विद्यार्थीहरू जो 6-7 कक्षामा पढ्छन्, कोही अहिले एसएलसी दिएर गइसकेका विद्यार्थीहरू पनि छन्, त्यही पनि उनीहरू बुद्ध प्रकाश उसु क्वान भन्ने हामीसँग छ र यसै अन्तर्गत उहाँहरू चाहिँ बिहान र बेलुका तालिम गर्नुहुन्छ र उहाँहरूले राख्नुभएको रेकर्ड यो बुद्ध प्रकाशको मात्रै रेकर्ड होइन, यो सम्पूर्ण देशकै रेकर्ड हो। र उसुमा चाहिँ नेसनल च्याम्पियन मात्र नभएर इन्टरनेसनल च्याम्पियन पनि हाम्रा विद्यार्थीहरू छन्। यो उसुको पाटो भयो। अब यहाँहरूले सुन्नुभएको होला 2061-62 सालताका बुद्ध प्रकाश भन्ने बित्तिकै फुटबलमा एक छत्र राज नै गरेको थियो र अहिले यहाँ इन्टरभ्यू लिइराख्दाखेरि पछाडिपट्टि सिलहरू पनि देख्न सक्नुहुन्छ। यो मायोज कप जितेको सिल पनि यहाँहरू देख्न सक्नुहुन्छ र यो विद्यालय स्तरीय मायोज कप फुटबल प्रतियोगिता थियो र यसमा पनि हाम्रै विद्यालयले चाहिँ सिल कब्जा गर्न सफल भएको छ। र त्यसै गरेर एक्सपो 2005 भन्ने इन्डियामा भएको थियो। यहाँ 7वटा देशका विद्यार्थीहरूको फुटबल प्रतियोगिता थियो। नेसनल च्याम्पियन भएर बुद्ध प्रकाश गयो, इन्डिया गयो र त्यहाँ पाकिस्तानलाई 11 गोल हानेर आएको छ। त्यसै गरी इन्डियालाई 5-6 गोल हानेको छ र साफ गेम च्याम्पियन तर विद्यार्थी लेभलमा चाहिँ त्यो पनि कप चाहिँ जितेर आएको हुनाले बुद्ध प्रकाश विद्यालयको चाहिँ फुटबलमा पनि राम्रो इतिहास छ र अहिले भर्खरै बास्केटबलमा पनि चम्किरहेको छ। र अन्य कुराहरू गर्दाखेरि समग्रमा नै जुन इन्डोर गेम र आउटडोर गेम दुइटै हो, दुइटैमा अहिलेसम्मको इतिहास हेर्दाखेरि गर्व गर्न लायकको इतिहास बुद्ध प्रकाश विद्यालयसँग छ।
जस्तो यातायातका सुविधाहरू, क्यान्टिनहरू कसरी चलिरहेको छ र होस्टेलका सुविधाहरू कसरी अफर गरिरहनु भएको छ?
धेरैवटा विद्यालयमा म पुगेँ, होस्टल विद्यालयसँग जोडिएको छैन। छुट्टै होस्टल भएको हुनाले विद्यार्थीहरू चाहिँ गाडीमा चढेर आउनुपर्ने, हिलो भएको हुन्छ कहिले, झरी परेको हुन्छ कहिले, एकदमै टन्टलापुर घाम लागेको हुन्छ। तर त्योभन्दा भिन्न बुद्ध प्रकाश विद्यालयले चाहिँ एउटा यस्तो सुविधा दिएको छ कि बालबालिकाहरूको लागि, इभन म त यो त प्यारेन्ट्सको लागि पनि भन्छु, किनभने प्यारेन्ट्स स्कुलको फी तिर्न आउँदा आफ्ना बच्चा पनि होस्टलमा भेट्न पाउने सुविधा छ र स्कुलको फी तिर्न आउँदा र बच्चालाई भेट्दाखेरि चिया खाएर जाने अवस्था छ। कहिलेकाहीँ हामीले खानै खाएर पनि पठाउन सक्ने हामीसँग वातावरण छ, किनभने हामी 24 आवर्स त भन्दैनौँ, यो त गफ भने जस्तो हुन्छ। तर बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म हाम्रो क्यान्टिन खुला रहन्छ र त्यो बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म अर्थात् राति 9 बजेसम्म हाम्रा बच्चाहरू हामीसँगै हुन्छन् र त्यो लटमा 6 बजेदेखि बेलुका 9 बजेसम्म पान टाइम खान्छन् र यो समयमा हामीले प्यारेन्ट्सलाई पनि खुवाउन सक्छौँ, यो समयमा टिचरलाई पनि खुवाउन सक्छौँ। र किनभने हाम्रो होस्टल चाहिँ भित्रै छ, विद्यालयभित्रै छ र क्यान्टिन पनि हाम्रो 6 आना जग्गामा, काठमाडौँमा झन्डै 6 आनामा एउटा स्कुल हुन्छ, हामीसँग 6 आनामा त एउटा के अरे चाहिँ क्यान्टिन छ र 200 जना बच्चाले एकैपटक चाहिँ बसेर खाना खान सक्छन्, नाचगान पनि गर्न सक्छन्, कहिलेकाहीँ बर्थडे पनि त्यहीँ मनाउँछन्। यो कारणले गर्दाखेरि म त भन्छु, गर्वका साथ भन्छु, बुद्ध प्रकाश स्कुल विद्यार्थीका लागि मात्र नभएर होस्टलका विद्यार्थीको लागि र अहिलेको समय भनेको चाहिँ स्वास्थ्यलाई पनि अलिकति ध्यान राख्नुपर्ने समय भएको हुनाले यहीँभित्रै सबै किसिमका खानेकुराहरू पाक्छन्, जो स्वस्थवर्धक खानेकुरा पाक्छन्। त्यही भएको हुनाले चाहिँ म आदरणीय अभिभावकज्यूहरूलाई पनि र हाम्रा शुभचिन्तकज्यूहरूलाई पनि, हाम्रा वेल विसर्सहरूलाई पनि, सबैलाई चाहिँ बुद्ध प्रकाश स्कुल चाहिँ राम्रो छ, रोज्नुहोस् भनेर म यही टेलिभिजन मार्फत चाहिँ आग्रह गर्न चाहन्छु।
यातायातको सुविधा के कस्तो छ?
यातायातको सुविधा भन्नुपर्दा बुद्ध प्रकाश विद्यालय जति सजिलो ढङ्गले सायदै थोरै स्कुल मात्रै पुग्न सकिन्छ, किनभने हामीसँग अहिले कलङ्कीबाट पनि विद्यार्थी आउँदै हुनुहुन्छ। कलङ्कीबाट एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ अब 9 कक्षामा अब जाने हुनुहुन्छ। र मैले भनेको थिएँ एकपटक प्यारेन्ट्सलाई, तपाईँको बच्चालाई अति टाढा भयो, तर उहाँले के भन्नुभयो, होइन छोरीले त स्कुल चेन्ज गर्नै मान्नुहुन्न, किनभने एउटै गाडीबाट नयाँ बसपार्क अर्थात् चाहिँ माछा पोखरीबाट चाहिँ चट्टसँगले थलीको गाडीमा चढ्दाखेरि स्कुलको गेटमा झर्न पाइन्छ। अब योभन्दा सजिलो के होला र है। अब चाबेलबाट आउने विद्यार्थीहरूलाई पनि निलो माइक्रोमा आए थपक्क आइपुगिन्छ। थलीबाट आउनेलाई पनि माइक्रोहरू छँदैछन्, सेतो माइक्रोहरू छन्, त्यसमा आउन सकिन्छ। नारायणटार वरिपरिका विद्यार्थीहरू हिँड्दै पनि आउन सकिन्छ र विद्यालयको लोकेसन दिनुपर्दा पनि त्यति गाह्रो छैन, किनभने हाम्रो बाटैमा छ। यतापट्टि अर्थोपेडिक हस्पिटलको छेउ भने पनि भयो, यतापट्टि शङ्खरापुर हस्पिटलको छेउ भने पनि भयो, जोरपाटी चोकबाट 2-3 मिनट ओह्रालो, अनि नारायण चोकबाट पनि 2-3 मिनट अलिकति उकालो चढ्दाखेरि चाहिँ मेन बाटोमा नै यसरी चाहिँ एक एक सेकेन्डमै नै गाडी भेट्ने चाहिँ लोकेसनमा चाहिँ हाम्रो विद्यालय भएको हुनाले म आदरणीय अभिभावकज्यूहरूलाई अप्ठ्यारो नमानिकन सजिलो ढङ्गले बुद्ध प्रकाश आउन सकिन्छ, तसर्थ आउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अन्त्यमा मैले केही सोध्न बिर्सेका, यहाँले के भन्न बिर्सेका कुराहरू छन् भने, नयाँ वर्ष पनि लागेको छ, केही शुभकामनाका शब्दहरू छन् भने बताइदिनुहोस्।
नयाँ वर्ष 2075 आउन लागेको छ। हुन त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले शुभकामनाको वर्षा फेसबुकबाट र यसरी चाहिँ विभिन्न सोसल मिडियाबाट दिन थालिसक्नु भएको छ। र त्यसो भएको हुनाले म भन्छु खासै ढिलो भएको छैन शुभकामना दिनलाई। यही टेलिभिजन मार्फत म आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शुभचिन्तकज्यूहरू अनि हाम्रा सल्लाहकारज्यूहरू र जो जो यो विद्यालयबाट उत्तीर्ण भएर गइसक्नु भएको छ सम्पूर्ण मेरा भूपू विद्यार्थी भाइ बहिनीहरू र यो विद्यालयमा पढाएर गइसक्नुहुने आफ्नो उच्च शिक्षाका लागि बाहिर जानुहुने टिचर्सहरू, त्यस्तै गरेर चाहिँ अन्य सम्पूर्ण व्यक्तिहरू जो यो विद्यालयको सधैँ हित चाहनुहुन्छ उहाँहरूलाई आउँदै गरेको 2075 सालको नयाँ वर्षको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामीलाई सेवा गर्ने मौका दिनुहोस्। विभिन्न ठाउँ पुगेर, विभिन्न देशका कुना कुनामा पुगेर विद्यालयको स्थिति बुझेको मान्छे म आफै यो विद्यालय सञ्चालन गरेर बसेको छु र विगत 12 वर्षदेखि शिक्षकको रूपमा, डाइरेक्टरको रूपमा र अहिले प्रिन्सिपलको रूपमा पनि मैले भूमिका खेलिरहेको हुनाले र एकदमै गहिरो ढङ्गले शिक्षालाई बुझ्ने मान्छेमा आफै यो स्कुललाई चाहिँ लिड गरेर बसेको हुनाले ढुक्क भएर मेरो जिम्मा लगाउनुहोस्। मसँग दक्ष चाहिँ टिचिङ फ्याकल्टी छ अथवा दक्ष शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। हामीसँग अन्य सुविधाहरू पनि जे जति अघि भनियो यी सुविधाहरूमा कुनै हामीले कन्जुसाइ गरेका छैनौँ। अझ मैले छुट्याएको कुरा त लगभग एकै पटकमा 50 जना अट्ने लाइब्रेरी हामीसँग छ, 50 जना अट्ने हामीसँग चाहिँ कम्प्युटर ल्याब छ। त्यस्तै गरेर मन्टेसोरीभन्दा कम सुविधा नभएको, अझ बढी नै सुविधा भएको हामीसँग चाहिँ त्यस्ता किसिमका साना बालबालिकाहरूको लागि रुम छ। र हामीले इन्फ्रास्ट्रक्चरहरूलाई पनि कुनै कन्जुसाइ नगरिकन जतिसुकै खर्च होस् तर बच्चाले सुविधा पाउनुपर्छ भन्ने ढङ्गले हामीले सबै रुमहरूको व्यवस्था पनि गरेको हुनाले र गाडी पनि भित्रै हामीसँग छ, काहीँ डुल्नु पर्यो भनेदेखि हामीले बाहिरको गाडी खोज्नु पर्दैन। यी विभिन्न कुराहरू भएको हुनाले चाहिँ यो सम्पूर्ण सुविधालाई मध्यनजर गर्दै आदरणीय अभिभावकज्यूहरू एकचोटि भिजिट गर्नुहोस् र बच्चालाई चाहिँ एडमिसन गराउनुहोस् र हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्ने आग्रह गर्दै फेरि पनि यो नववर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एउटा कुशल ट्रेनर पनि हुनुहुन्छ, बुद्ध प्रकाश स्कुलका डाइरेक्टर एवं प्रिन्सिपल हुनुहुन्छ अशोक कुमार दाहाल। उहाँसँग स्कुलसँग सम्बन्धित कुराकानीहरू हामीले यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।